काठमाडौं विमानस्थलस्थित आन्तरिक टर्मिनल भवन विस्तारको काम एक महिनाभित्र सुरु हुने, उत्तर भेगमा रहेको सेनाको जग्गासम्म विस्तार गरिने, प्रधानमन्त्रीको व्यस्तताले बुटिक विमानस्थल घोषणामा ढिलाइ। रोजगारीका लागि मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न सूचीकरण हुन आवेदन दिएका स्वास्थ्य संस्थाको आजबाट अनुगमन सुरु, ४वटा टोलीले देशैभर अनुगमन गर्ने। र साताको पहिलो दिन शेयर बजारमा 1 अर्ब भन्दा बढीको कारोबार, परिसूचकमा दोहोरो अङ्कको सुधार, नेपाल बैंकको मात्रै 15 करोडको कारोबार।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आधुनिकीकरण आयोजना अनुसार आन्तरिक टर्मिनल भवन विस्तारको काम एक महिनाभित्र सुरु हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको उत्तर भेगमा रहेको नेपाली सेनाको जग्गा सट्टा लिई आन्तरिक टर्मिनल भवन निर्माण गर्ने भएको हो। प्राधिकरणले सेनाको करिब 500 मिटर वरिपरिको जग्गामा टर्मिनल भवन विस्तार गर्ने गरी तयारी गरेको छ। विमानस्थलका महाप्रबन्धक राज कुमार क्षेत्रीले आन्तरिक टर्मिनल भवन विस्तारको काम एक महिनाभित्र सुरु गर्ने गरी ठेक्का प्रक्रिया अगाडि बढेको जानकारी दिनुभयो। त्यसपछि सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने गरेको घोषणा अनुसार आन्तरिक टर्मिनलमा पनि सजावटको काम गर्ने जानकारी दिनुभयो।
त्यो डोमेस्टिकमा चाहिँ हामीले चाहिँ जस्तो आर्मीको सर्टेन एरिया, जस्तो मलाई लाग्छ नर्थपट्टि उत्तरपट्टि चाहिँ झन्डै झन्डै 50 metre area, 50 square metre area भन्दा अलिक बढी हामीले लिएर हामीले त्यसलाई चाहिँ हाम्रो टर्मिनललाई एक्सटेन्ड गर्छौँ र आर्मीलाई हामी माथि दिन्छौँ, तल चाहिँ हाम्रो टर्मिनल बिल्डिङ हुन्छ, उहाँहरूसित कुनै हाम्रो टच हुँदैन। त्यो कामको लागि हामीले टेन्डरहरू गरिसकेका छौँ। अबको मलाई लाग्छ ढिलोमा 15-20 दिन, एक महिनाभित्र काम सुरु हुन्छ र आगामी 6 देखि 8 महिनाभित्र त्यो काम हामी सिद्धाउँछौँ। त्यो एउटा काम छ टर्मिनल एक्सटेन्ड गर्ने काम। त्यसपछि डोमेस्टिकको टर्मिनलभित्रको डेकोरेसनलाई पनि हामी चेन्ज गर्दैछौँ। त्यसकारण ती पनि मलाई लाग्छ भिजिट नेपाल 2020को लागि त्यो पनि एउटा राम्रो काम हुनेछ र आएका विदेशी जुन पोखरा जान खोज्नुहुन्छ, जुन लुक्ला जानुहुन्छ, काठमाडौँ मात्रै बस्नुहुन्न, उहाँहरूको लागि पनि त्यो एउटा राम्रो कामहरू हुन्छ, त्यसमा पनि हामी लागिरहेका छौँ।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकास गर्ने घोषणा अनुसार हाल सजावटको काम भइरहेको छ। बुटिक विमानस्थलको रूपमा परिणत गर्न नेपालको संस्कृति चिनाउने मठ मन्दिर, कला संस्कृति, कुमारी सगरमाथा लगायतमा ठूलो ठूलो तस्बिरहरूको विमानस्थल सजाउने, एकसिङ्गे गैंडा, आफ्नै वाहन मुसो सवार गणेश लगायतका अन्य धार्मिक कला संस्कृतिले विमानस्थलको बगैँचा सजाउने लगायतको कार्य सम्पन्न भइसकेको छ। विमानस्थलका महाप्रबन्धक क्षेत्रीले अल्पकालीन र दीर्घकालीन कार्ययोजना अन्तर्गत एक वर्षभित्र बुटिक विमानस्थलमा परिणत गर्ने गरी काम भइरहेको बताउनुभयो। उहाँले गत वैशाख 1 गते नै प्रधानमन्त्री केपी शर्मा ओलीले बुटिक विमानस्थलको रूपमा विकास गर्ने तयारी गरे पनि उहाँको व्यस्तताले गर्दा घोषणा नभए पनि काम भने सुरु भइसकेको बताउनुभयो।
सामान्य प्रधानमन्त्रीको व्यस्तताले उहाँको फ्री कुनै समयमा आएर पुनः यो गर्नुहुनेछ र हामीले सामान्य प्रधानमन्त्रीज्यूले भने जस्तो बुटिक एयरपोर्टको प्रिलिमिनरी काम, सुरुवाती कामहरू हामीले गरिसकेका छौँ र मैले अघि नै भने हामीले मध्यम काममा फेरि अब जाँदैछौँ। त्यसै मध्यम कामको एउटा खाका तयार भएपछि फेरि हामी दीर्घकालीन रूपमा हामी जान्छौँ।
विमानस्थलका महाप्रबन्धक क्षेत्रीले विमानस्थलभित्र थप 2वटा भन्सार क्षेत्र थप गर्ने तयारी गरेको पनि बताउनुभयो। हाल विमानस्थलभित्र 4वटा भन्सार क्षेत्र रहेको छ। त्यस्तै विमानस्थलका महाप्रबन्धक क्षेत्रीले अबको 6 महिनाभित्र भन्सार क्षेत्र थप गर्नेदेखि स्टाइल हल, पार्किङ विस्तार, ग्राउन्ड ह्यान्डलिङका गाडी सबै नयाँ परिणत गर्ने लगायतको काम गर्ने पनि बताउनुभयो।
संघीय संसदको बजेट अधिवेशन यही वैशाख 16 गतेका लागि बोलाइएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार वैशाख 16 गते 4 बजेबाट सुरु हुने गरी बजेट अधिवेशन अर्थात् संसदको वर्षे अधिवेशन आह्वान गर्नुभएको हो। बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिनुका साथै त्यसमाथि छलफल गरेर पारित गरिन्छ। संविधानको व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्छ। त्यसपछि सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्ने प्रचलन रहेको छ। यस वर्ष वैशाख 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने संघीय संसद सचिवालयले जानकारी दिएको छ। सरकारले रोजगारीका लागि मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षणका लागि सूचीकरण हुन आवेदन दिएका स्वास्थ्य संस्थाको अनुगमन आजबाट सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त टोलीले आइतबारबाट सूचीकरणका लागि आवेदन दिएका 126 संस्थाको अनुगमन तथा निरीक्षण गरेको हो। मन्त्रालयका अनुसार देशैभर 4वटा टोलीले अनुगमन गर्नेछन्, जसमध्ये उपत्यका बाहिरको लागि 3वटा टोलीको म्याद 10 दिनसम्म तोकिएको छ भने उपत्यकामा अनुगमन गर्न एक टोलीले म्याद 15 दिन राख्न पाउनेछ। जसमध्ये उपत्यका बाहिरका लागि 3वटा टोलीको म्याद 10 दिनसम्म तोकिएको छ भने उपत्यकामा अनुगमन गर्ने एक टोलीको म्याद 15 दिनसम्म रहनेछ। हरेक टोलीमा स्वास्थ्य मन्त्रालयबाट 3 जना विशेषज्ञ चिकित्सक र श्रम मन्त्रालयबाट एक अधिकृत गरी 4 जना रहनेछन्। सरकारले मलेसिया जाने श्रमिकको स्वास्थ्य परीक्षणमा पोलिक्लिनिकहरूको एकाधिकार तोड्दै निजी अस्पताललाई सूचीकरणका लागि आवेदन माग गरेसँगै मलेसियाको स्वास्थ्य परीक्षणको सिन्डिकेट तोडिएको थियो। यसअघि केही पोलिक्लिनिकहरूले मात्र मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्दै आएकोमा अब देशभरका गुणस्तरीय स्वास्थ्य सेवा दिँदै आएका निजी अस्पताल समेतले स्वास्थ्य परीक्षण गर्न पाउनेछन्। सूचीकरणपछि परीक्षणमा मापदण्ड पुगेका सबै प्रदेशका स्वास्थ्य संस्थाले मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाउनेछन्। तर सरकारी अस्पतालले सूचीकरणका निवेदन नदिई सोझै स्वास्थ्य परीक्षणमा समेत सहभागी हुन निवेदन दिन सक्नेछन्। मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्थामा सूचीकरण हुन देशभरका 48 निजी अस्पतालले सूचीकरणका लागि आवेदन दिएका छन्। काठमाडौंमा दोस्रो बेल्ट एण्ड रोड नेपाल चीन शैक्षिक मेला हुने भएको छ। नेपाल चीनबीच शैक्षिक तथा भाषिक ज्ञान आदान प्रदान गर्ने उद्देश्यका साथ चिनिया भाषा शिक्षक संघले आइतबारबाट काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा शैक्षिक मेला सुरु गरेको हो। मेलाको उद्घाटन प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले गर्नुभएको छ। मेला 3 दिनसम्म चल्नेछ। मेलाको उद्घाटन गर्दै सभामुख महराले दुई मुलुकबीच देखिएको भाषिक समस्या समाधान गर्न यस्ता कार्यक्रम उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस्ता मेलाले नेपाल चीन बीचको सम्बन्धलाई झनै प्रगाढ बनाउन सहयोग पुग्ने पनि विश्वास व्यक्त गर्नुभयो।
सम्बन्ध र नजिकको सहकार्य हुँदाहुँदै भाषाको समस्याका कारण जनस्तरसम्म आपसमा शिक्षा, संस्कृति र अन्य क्षेत्रको अनुभव आदान प्रदानमा केही कठिनाइ हुने गरेको देखिन्छ। दुई देशबीचको भाषिक समस्यालाई समाधान गर्न यस्ता शैक्षिक मेलाहरू सहयोगी हुन सक्छन्। पछिल्लो समयमा नेपाली नागरिकहरूमा देखिएको चिनिया भाषा सिक्ने उत्सुकता र चिनिया नागरिकहरूले नेपाली भाषा सिक्ने गरेको प्रयासले दुई देशबीचको देखिएको भाषागत खाडल पुर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु।
मेलामा चिनिया भाषाको ज्ञान दिने शैक्षिक सामग्रीहरू राखिएका 8वटा स्टल छन् भने भाषाका विज्ञहरूको उल्लेख्य सहभागिता रहेको आयोजकले जानकारी दिएको छ। साताको पहिलो दिन शेयर बजारमा 1 अर्ब भन्दा बढीको कारोबार भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 31.89 अङ्कले बढेर 1264.20 अङ्कमा उक्लिएको हो। बजारमा दोहोरो अङ्कको सुधार आएको दिन कारोबार रकम र शेयर संख्या दुवैमा उत्साह देखिएको छ। आइतबार 171 कम्पनीका 33,27,000 किता शेयर 1 अर्ब 20 करोड 43 लाख रुपैयाँमा किनबेच भएको छ। साताको अन्तिम कारोबार भएको दिन 24,64,000 किता शेयर 75 करोड 12 लाख रुपैयाँमा किनबेच भएको थियो। बजारमा उत्साह देखिएको दिन निर्जीवन बीमा समूह र उत्पादनमूलक समूह बाहेक सबै समूहको परिसूचक उकालो लागेको छ। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 11.92 अङ्कले घटेको छ भने वाणिज्य बैंक समूहको परिसूचक सबैभन्दा धेरै 45.94 अङ्कले बढेको छ। नेपाल बैंक लिमिटेडको सबैभन्दा धेरै 14 करोड 80 लाख रुपैयाँको शेयर किनबेच भएको छ।
कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौं विमानस्थल स्थित आन्तरिक टर्मिनल भवन विस्तारको काम एक महिनाभित्र सुरु हुने, उत्तर भेगमा रहेको सेनाको जग्गासम्म विस्तार गरिने, प्रधानमन्त्रीको व्यस्तताले बुटिक विमानस्थल घोषणामा ढिलाइ। रोजगारीका लागि मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न सूचीकरण हुन आवेदन दिएका स्वास्थ्य संस्थाको आजबाट अनुगमन सुरु, ४वटा टोलीले देशैभर अनुगमन गर्ने। र साताको पहिलो दिन शेयर बजारमा 1 अर्ब भन्दा बढीको कारोबार, परिसूचकमा दोहोरो अङ्कको सुधार, नेपाल बैंकको मात्रै 15 करोडको कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।